विशेष गरी छत्र सरको साली होइन त?
हजुर, गीतमा मात्रै हो।
आज उहाँको दिदी पनि आउनु भएको थियो, अनि दिदी र बहिनी आउनु भएको थियो। अनि उहाँले मेरो दिदीलाई किन धोका दिनुभयो, काजल लगाएर तपाईँ हिँड्नुभयो। हे धेरै छन् यहाँ छत्रलाई पिरेकी, को आन फेरि गलबन्दी भिरेकी, चौतारीको बर। कसैले माया गरेर त्यहाँ गिफ्ट दिन्छन्। अब मान्छेले अब अहिले जे भने पनि
माग्ने माग्ने भन्न थालेँ कि सर?
होइन, त्यो टिकटक लाइभमा माग्ने होइन नि त। टिकटक लाइभमा त हामी पहिला पनि जान्थ्यौँ, पैसा आउँछ भन्ने त अस्ति हामीले त्यो त पहिला पहिला नि फुल आउँथ्यो, आफैले थाहा हुन्न।
हे काजल लिएर हिँड्यौ रे छत्र, मेरी दिदी पारेर अलपत्र चौतारीको पार।
अलपत्र चौतारीको बर। केही विकृतिहरू पनि छन्, सबै कुरा छन्, यसमा केही छैन। सबैले आफ्नो टिकटकलाई राम्रो बनाउनु होला, सबैसँग नजिक हुनु होला, यही चाहन्छु त।
हुन्छ, ठिक छ। यो नि भन्नुहुन्छ, हाइट पनि उत्रै छ।
त्यो होइन, अब दादा बढ्न बिर्सिनु भयो होइन। उहाँको चाहिँ गीत गाउने शैली होइन, अरूलाई अब गीत गाउँदा भन्ने प्रसङ्गहरू सबै कुरा मनपर्छ उहाँको चाहिँ बानी।
र ससुरालीपट्टि पनि सबैले माया गर्नुहुन्छ मलाई, नराम्रो भन्ने कोही पनि हुनुहुन्न, सबैले एकदमै हाम्रो ज्वाइँ ठिक हुनुहुन्छ भन्नुहुन्छ, यति छ तपाईँ।
ठिक छ, ल ठिक छ, धेरै धेरै खुसी हुनुहुन्छ होइन? नमस्कार, अनि धेरै धेरै स्वागत छ। सुचिता विशेष गरी खतिवडा हुनुहुन्छ, आज चाहिँ इन्द्रेणीमा आउनुभएको छ, त्यस्तै गरी चाहिँ छत्र सरलाई हजुरलाई पनि स्वागत छ।
नमस्कार है सबै, तपाईँहरूलाई पनि सबैलाई नमस्कार छ, एकदमै हृदयदेखि धन्यवाद।
नमस्कार।
आज विशेष गरी इन्द्रेणीले फेरि अर्को एउटा विशेष गरी बाल गायिका जन्माएको छ।
हाम्रो यो सुजाता खतिवडा बहिनी अस्ति पनि आएर गाउनुभएको थियो, आज पनि आज इन्द्रेणीका अभिभावक आदरणीय दाजु कृष्ण कणेल दाजुलाई एकदम सम्झिरहेको छौँ।
हजुर,
दादा आज अलि व्यस्तताका कारणले आउन सक्नु भएन। यहाँ बहिनी हाम्रो सुजेता खतिवडा बहिनी आज इन्द्रेणीमा आउनुभएको थियो, एकदमै मिठो गीत गाउने, यति खतरा शब्द भन्ने कि आज बहिनीसँग मैले गाउने अवसर पाएको थिएँ। गाउँदा म त यति धेरै हारेको छु कि बहिनीसँग पुरै बहिनीले मलाई हराउनु भएको छ। एकदम मिठो गाउने बहिनी, एकदमै प्रतिभागी धनी बहिनी,
ठिक छ, हामीहरू पनि सँगै थियौँ, हामीहरू पनि निकै रमाइलो लाग्यो। र चाहिँ आजको दोहोरी चाहिँ विशेष गरी इन्द्रेणीको विशेष बनेको छ होइन। हाम्रो तर्फबाट पनि धेरैभन्दा धेरै विशेष गरी बाल गायिका भनौँ अथवा चाहिँ नवगायिका भनौँ, जे भने पनि उहाँलाई चाहिँ धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु।
हो बाल गायिका
र चाहिँ कस्तो लाग्यो आज इन्द्रेणीमा आउँदै गर्दाखेरि?
एकदमै रमाइलो लाग्यो। इन्द्रेणीमा आउने चाहिँ एकदमै ठुलो चाहना थियो, त्यो चाहिँ पुरा भइसकेको थियो, एकचोटि आएको थिएँ। तर छत्र दादासँग गाउने चाहिँ म फर्स्ट टाइम आएदेखि छत्र दादासँग गाउने भनेको थिएँ, त्यो आज पुरा भयो। एकदमै खुसी लाग्यो, एकदम रमाइलो लाग्यो।
सानैदेखि गाउनुहुन्थ्यो गीत हजुरले?
सानैदेखि गाउँथेँ अरे, त्यो चाहिँ मलाई थाहा छैन कहिलेदेखि गाउँथेँ।
अरे भन्दाखेरि चाहिँ कसरी के तपाईँलाई थाहा थिएन तपाईँले गाउँदाखेरि?
अब मम्मी बाबाले भन्नुहुन्थ्यो सानैदेखि तिमीले गीत गाउँथ्यौ भनेर। अब सानैमा त थाहा हुन्न नि त। अनि बाबा मम्मीले चाहिँ मैले अरूको गीत गाएँ भने यो अरूको गीत होइन आफैले बनाएर गाउनुपर्छ भन्नुहुन्थ्यो। अनि आफै बनाएर गाउँथेँ, नजानी नजानी पनि गाउँथेँ। अनि त्यत्तिकैमा गीत गाउन थालेँ।
ल ठिक छ। अनि चाहिँ तपाईँले स्कुलतिर जस्तै सांस्कृतिक कार्यक्रम हुँदाखेरि पनि त्यतातिर पनि गाउनुहुन्थ्यो कसो
हजुर गाउँथेँ, बोलाउनुहुन्थ्यो अनि मिठो गाउँछ भन्नुहुन्थ्यो, गाउँथेँ।
गाउनुहुन्थ्यो है? र चाहिँ तपाईँको भविष्यको चाहिँ राम्रो गायिका बन्ने सपना नै हो कि अथवा चाहिँ अन्य सपना के छ?
सपना गायिका नै हो। अब पढाइलाई पनि ध्यान दिनु पर्यो। अहिले चाहिँ 10मा पढ्दैछु, पढ्ने अनि गायिका। अब अहिले दुःख दुःखको सिरियलहरू आएको छ, सिरियलहरू खेल्न नि मन छ। जस्तै भुन्टी कान्छी सिरियलहरू चाहिँ मलाई एकदम मनपर्छ।
एक्टिङ गर्न पनि जान्नु भएको छ भनेपछि
एकदमै
हजुर, नजाने पनि सिक्ने हो नि त, जानेर जन्मैदेखि जानेर त कसले आएको हुन्छ र, तर मनपर्छ एक्टिङ गर्न।
एक्टिङ गर्न नै आउँछ। ल ठिक छ। धादिङबाट धेरै कलाकारहरू जन्मिनु भएको छ, योभन्दा अगाडि पनि कमला घिमिरेको धेरै चर्चा परिचर्चाहरू थियो।
हो, कमला घिमिरे हो
र चाहिँ खास गरी भन्दाखेरि चाहिँ इन्द्रेणीको युट्युब च्यानलमा हेर्दै गर्दाखेरि चाहिँ सर्वाधिक सबैभन्दा बढी भ्युवर्सको आधारमा पनि कमला घिमिरे र राजु परियारले गाएको चाहिँ दोहोरी छ होइन।
हो हो छ।
छत्र सर, यसरी चाहिँ इन्द्रेणीमा जब यसरी गरी जुन नयाँ नयाँ प्रतिभाहरू आउँदै गर्दा विशेष गरी इन्द्रेणी भन्ने बित्तिकै नयाँ प्रतिभाका लागि एउटा जुन राम्रो प्लेटफर्म पनि बनेर गएको छ पछिल्लो समयमा हेर्दै गर्दा कति खुसी लाग्छ?
एकदमै एकदम हृदयदेखि धन्यवाद यो प्रश्नको लागि, एकदम खुसी लाग्छ। आदरणीय दाजु कृष्ण कणेल दाजु लगायत विशेष धेरैजना हुनुहुन्छ हाम्रो टिम होइन, सबै विशेष पुराना पुराना सबै अग्रजहरू हुनुहुन्छ, प्रतिमा दिदीहरू, भक्तदेव बाजीहरू, दिपक घिमिरे सरहरू लगायत दिलीप खड्काहरू, धेरै पूर्ण दादा, लक्ष्मी घिमिरे दादाहरू, हाम्रो टिम सम्पूर्ण यहाँ जति पनि हुनुहुन्छ उहाँहरूलाई एकदमै धन्यवाद। हिजो यो प्लेटफर्म हिजोबाट आदरणीय कृष्ण कणेल दादाले यो बनाएर ल्याउनु भएर आज यस्ता प्रतिभाहरूले ठाउँ पाएका छन्, सबैले ठाउँ पाउनु भएको छ, एकदमै खुसी छ, सबैले माया गर्नुहुन्छ। अझै इन्द्रेणीलाई माया गरिदिनु होला, हौसला दिनु होला। अहिले स्टुडियो छैन, हामी यस्तै अब कहिले कता कहिले कता गरिरहेका छौँ, सबैले साथ दिनुभएको छ, अझै साथ दिनु होला, इन्द्रेणीलाई माया गरिदिनु होला, यही भन्न चाहन्छु। एकदम खुसी लाग्छ एकदम।
खुसी लाग्छ है। ल ठिक छ। र चाहिँ विशेष गरी इन्द्रेणीमा यति धेरै नयाँ प्रतिभाहरू आउँदै गर्दा आज चाहिँ धादिङबाट आउनु भएको छ, विशेष गरी चाहिँ छत्र सरको चाहिँ साली भन्न रुचाउँछु मैले, किनभने सालीकै आधारमा चाहिँ गीत गाउनु भएको थियो, विशेष गरी छत्र सरको साली होइन त?
हजुर, गीतमा मात्रै हो।
आज उहाँको दिदी पनि आउनु भएको थियो, अनि दिदी र बहिनी आउनुभएको थियो। अनि उहाँले मेरो दिदीलाई किन धोका दिनुभयो, काजल लगाएर तपाईँ हिँड्नुभयो भनेर त्यो प्रसङ्गवशमा आज गीतमा बहिनीलाई साली बनाएर गीत गाएका छौँ। एकदम रमाइलो भएको छ, बहिनीले एकदमै मिठो गाउनु भएको छ। अझै पनि बहिनीलाई एकदमै प्रगतिको कामना र बेला बेलामा आउँदै गर्नुहोला भन्ने हाम्रो इन्द्रेणीको उनै छ, उहाँलाई भनेका छौँ, आउनुहुन्छ।
आउँदै गर्नु। ल ठिक छ ठिक छ ठिक छ। भनिसकेपछि आज सालीले छत्र सर होइन, विशेष गरी छत्र सर भेनालाई चाहिँ छत्रलाई अल्पत्र पारेकै हो,
अल्पत्र पारेको भन्दा पनि एकदमै मिठो गाउने। अब यस्तो हुन्छ, अब उनीहरू प्रतिभाहरू लाई ठाउँ दिने क्रममा होइन, एकदमै मिठो मिठा प्रतिभाहरू आउनुहुन्छ यहाँ गीत गाउने होइन। एकदमै पहिला पनि कमला घिमिरेहरू, अब रबिनाहरू, आयुषाहरू सबै अब यहाँ धेरै विभिन्न मिलनहरू लगायतका धेरै धेरै नयाँ बालबालिकाहरू आउनुभयो।
नयाँ प्रतिभाहरू धेरै अगाडि बढ्नु भएको छ,
अब धेरै हामी जस्ता मान्छेहरू सबै यो इन्द्रेणीकै प्रतिभा हुनुहुन्छ। यस क्रममा पनि बहिनी आउनुभयो, एकदमै मिठो गाउने होइन। बहिनीले जे होस् आज मलाई यत्तिको डर लाग्दैन थियो मलाई अन्त गीत गाउने बेलामा, आज त्यति गीत गाउन डर लाग्यो, त्यति मिठो गाउने, त्यति शब्द मिठा भन्ने बहिनीलाई एकदम हृदयदेखि धन्यवाद, सम्मान पनि एकदम।
तर सालीले चाहिँ आज सालीसँग डर लाग्यो। धन्यवाद अनि सम्मान पनि हाम्रो तर्फबाट छ। र चाहिँ आज त्यसरी थर्काउन पाइन्छ त भिनाजुलाई, विशेष गरी मेरो दिदीलाई चाहिँ पहिला धोका दिएर होइन, गीतको प्रसङ्ग होइन, प्रसङ्गगत रूपबाट थोरै कुराकानी गरौँ, रमाइलो कुराकानी पनि गरौँ है, दाजु बहिनी हो तर चाहिँ थोरै साली भेनाको तर्फबाट पनि कुराकानी गरौँ।
गीतमा त हामी त दाजु बहिनी
र चाहिँ काजललाई बिहे गर्ने, मेरो दिदीलाई धोका दिने भनेको चाहिँ प्रेम गर्नुभएको थियो हो छत्र सरले पहिला?
त्यो त होइन, अब गीतमा आफूलाई जस्तो सहज हुन्छ त्यस्तै गाउने हो।
त्यही सहज सहज तरिका
अब गीतको प्रसङ्ग नै त्यस्तै थियो अनि त्यस्तै भयो। विशेष गरी मेरो अग्रज दाजु हुनुहुन्छ, छत्र दादा चाहिँ, भिनाजु चाहिँ होइन।
एकदमै।
भिनाजु चाहिँ होइन है, ल नहालिदिनु ल, ठिक
दादा दादा बहिनी।
होइन दादा।
छ ठिक छ ठिक छ। ल चाहिँ र कुरा गर्दै जाँदाखेरि चाहिँ जुन जुन चाहिँ प्रसङ्गगत रूपबाटै गरौँ न होइन, थोरै यस विषयमा रहेर चाहिँ थोरै एक एक टुक्का पनि जाम्ला होइन। र कुराकानी गर्दै गर्दाखेरि चाहिँ त्यो प्रसङ्ग कसरी निकाल्नु भयो तपाईँले चाहिँ काजललाई आफ्नो बनाएर मेरो दिदीलाई धोका दिने भनेर चाहिँ कसरी गयो यसरी दिमाग चाहिँ?
ए मैले सुरुमा ऊ भनेको थिएँ बहिनीलाई, के अरे, हे धेरै छन्या छत्रलाई पिरेकी, कोवान फेरि गलबन्दी भिरेकी, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र भनेको थिएँ। अनि बहिनीले
आहा, हजुरले चाहिँ भनिदिनुहोस् त एउटा भेनालाई।
हे काजल लिएर हिँड्यौ रे छत्र, मेरी दिदी पारेर अल्पत्र, चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
अलपत्र चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ। यही
भयो धेरै।
अलिकति रमाइलो विषयमा जानु मन लाग्यो
रमाइलोमा
ल ठिक छ, त्यसो भए
अनि यसरी
यहीबाटै स्टार्ट भयो।
त त्यस्तो दिदीलाई अल्पत्र पार्ने भेनालाई त लुस दिनुहोस् न एकचोटि।
हुँदैन त्यस्तो होइन, उहाँको अब
हुँदैन है,
हुँदैन हुँदैन।
फेरि काजलले मार्नु होला नि।
अब त अब मिल्दैन है, अब चाहिँ मिल्दैन।
मिल्दैन।
पहिला प्रेम प्रेम हुँदै गर्दाखेरि त मिल्थ्यो,
एकदम
मिल्थ्यो,
गीतमा मात्रै प्रेम थियो उहाँको, दिदीलाई पनि सम्मान छ एकदमै।
गीतमै भए पनि मिल्थ्यो होला, अब यहाँ बाहिर आइसकेपछि चाहिँ मिलेन।
रमाइलोको लागि गीत गाइएको थियो, तर एकदमै मिठो प्रतिभा, मिठो गीत गाउने बहिनीलाई एकदम धन्यवाद। र आज र तपाईँहरूलाई पनि धन्यवाद। अब यो चिसो छ सायद, अब लागौँ, धेरै बेरसम्म कुरा नगरौँ।
धेरै बेरसम्म कुराकानी नगरौँ भन्नु न।
बहिनीलाई एकदमै धन्यवाद फेरि पनि।
ल ठिक छ ठिक छ सर ठिक छ। थोरै चाहिँ के छ अब काजल जोशीजी र हजुरको खबर चाहिँ के छ? विवाहपछि त लगभग लगभग मिडियामा अहिलेसम्म आउनु भएको छैन दुवैजना होइन त?
होइन यस्तो अब एकदमै ठिक छ काजललाई नै, मलाई पनि ठिक छ, सबैलाई एकदम हृदयदेखि धन्यवाद। अब मिडियामा भन्दा पनि अब यो काम गर्ने क्रममा अब इन्द्रेणीमा हामी कन्टिन्यू काममा हुन्छौँ होइन, त्यो नजाने भन्ने होइन, तर समय नभएर होइन सबैसँग अब यहाँ तपाईँहरू आउनु भएको छ, आज बोलेकै छौँ होइन।
इन्द्रेणीमा आइरहेको छु।
यहाँ हुँदाखेरि
पार्टी चाहिँ कहिले दिने के? धेरैले चाहिँ भन्नुभएको छ छत्र सरको पार्टी खान पाइएन भनेर।
छोरा जन्मेपछि
अब पार्टी चाहिँ उता सुरुवातमा लाँदाखेरि गाउँघरमा पार्टी भयो, गाउँका मान्छेलाई पार्टी दियो।
यता आउनु, यता
अब यतापट्टि सबैको आशीर्वाद मायाले पार्टी दिने समय छँदैछ, फेरि
दिन्न होइन,
मलाई त छुट्टै
नगर्नु होला,
मोमो खानु होला भनेर भन्दै हुनुहुन्थ्यो तपाईँले चाहिँ होइन?
एकचोटि दिउँला, सबैलाई दिन नसके पनि अब जो नजिक पाइप पर्ने कहिले भएछ भने चियाको हिसाबमा कहिले खाएर बसौँला, त्यही नै एकदम धन्यवाद।
आउनुभयो भने ल ठिक छ ठिक छ ठिक छ। अनि हनीमुन मनाउनका लागि त पोखरा जानुभएको थियो होइन त?
हस्। होइन त्यो होइन, हनिमुन मनाउन होइन, यसो घुम्न अस्ति नै गएको थियौँ, एक दुई दिन घुमेर अनि आएको।
र ल ठिक छ। र चाहिँ विशेष गरी हामीहरूले चाहिँ कलाकारलाई धेरै माया गर्ने, आज चाहिँ इन्द्रेणीमा नयाँ कलाकार जन्मिँदै गर्दाखेरि हामीलाई पनि निकै नै खुसी लागेको छ होइन। र चाहिँ कलाकारको विषयमा चाहिँ कहिलेकाहीँ यस्ता धेरै कुराहरू चाहिँ केही नराम्रा कुराहरू आउँदाखेरि हामीलाई धेरै दुःख लाग्छ, निराश हुन्छौँ हामीहरू पनि होइन। विशेष गरी मिडिया र कलाकारको भनेको चाहिँ विशेष गरी नङ मासुको सम्बन्ध हुन्छ भनेर पनि धेरै कलाकारहरूले पनि भन्दै आएका छन् र हामीहरूले पनि बारम्बार यही कुरा भन्दै आएका छौँ। जुन पछिल्लो समयमा एउटा के जुन टिकटक लाइभको विषयलाई लिएर चाहिँ के भन्नुहुन्छ सर, यस विषयमा थोरै बताइदिनु न।
होइन यो यस्तो हो, टिकटक लाइभ अहिले टिकटक नभएको मान्छे छैन होइन, सबैको आफ्नो आइडीहरू छ, सबै टिकटक छ। यो टिकटक म त अझ पछि खोलेको हो है, धेरैले पहिल्यैबाट युज भइसकेको थियो।
पछि हो, धेरै पछि हो।
यो एउटा एप्स हो, यो सबै सामु पुग्ने नजिकिने एप्स हो होइन। अब त्यसमा हामी पनि पहिला लाइभ जान्थ्यौँ, अब त्यो पछि अहिले सबै लाइभ जानुहुन्छ। लाइभ गएपछि त्यहाँ धेरै माया गर्ने धेरै दर्शक श्रोताहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ। कसैले माया गरेर त्यहाँ गिफ्ट दिन्छन्। अब मान्छेले अब अहिले जे भने पनि
माग्ने माग्ने भन्न थाले क्या सर?
होइन, त्यो टिकटक लाइभमा माग्ने होइन नि त। टिकटक लाइभमा त हामी पहिला पनि जान्थ्यौँ, पैसा आउँछ भन्ने त अस्ति हामीले त्यो त पहिला पहिला नि फुल आउँथ्यो, आफैले थाहा हुन्न थियो के हो, लाइक गरे हो कि के हो, सुरु सुरुमा त्यस्तो हुन्थ्यो। पछि अब माया गरेका मान्छेहरूले स्वतन्त्र जिन्दगी नै दिन्छ मान्छेले माया गर्दा त होइन।
हो, किडनी दिन्छन्,
एउटा अब त्यो सबैले दिँदैन नि त, त्यो जसले माया गर्छन् आफन्तहरू हुन्छ, कोही नजिकको मान्छे एकदम मन पराउने मान्छेहरूले त्यो माया गर्ने। यस विषयमा मेरो भनाइ केही छैन।
केही छैन, लाइभ बस्ने। ल ठिक छ सर, ठिक छ।
सबै
यसैलाई रहेर चाहिँ म थोरै कुराकानी गर्छु। र चाहिँ धेरैले भन्दै आएका छन्, हामीहरूले चाहिँ केही कलाकारहरूसँग कुराकानी गर्ने क्रममा पनि केही कलाकारहरूले भन्दै आउनुभएको थियो, कलाकारिता क्षेत्रमा लागेका ती सेलिब्रेटीहरू टिकटक लाइभमा बसेर सबै कुराहरू टोयलेटदेखि बेडरुमसम्म देखाउन थालिसकेपछि होइन, सबै कुरा देखाइसकेपछि भोलि बिहान स्टेज प्रोग्राममा जाँदाखेरि तिनीहरूको क्रेज कस्तो होला भन्ने पनि चिन्ता व्यक्त गरिरहेका छन्।
यस्तो हो सर, यो अब धेरै अब यो कलाकारले मात्रै होइन, पत्रकारले पनि चलाउनु भएको छ, खेलाडीहरूले पनि टिकटक चलाउँछन् होइन, बिजनेसम्यानहरूले पनि चलाउनु भएको छ। अहिले सबैको टिकटक माध्यम त्यस्तो भएको छ कि सबैलाई प्रचार प्रसार गर्ने आफ्नै व्यक्तिगत एउटा अब टेलिभिजनमा जान पुग्न पर्दैन मान्छे, आफ्नै मोबाइलबाटै सबैको लागि सबैसँग देखिन सकिन्छ होइन।
हो, गीतको प्रमोसनका लागि
अहिले यो यस्तो हो, सबैले चलाउनुहुन्छ, यसमा केही छैन। तर मेरो भनाइ के छ भने अब हामीलाई पनि सेलिब्रेटी बनाइदिनु भएकोमा हामीले भर्खर सिक्ने मान्छे, म यसमा त एकदम ह्याप्पी छु। ठिक छ, यो भइरहेको छ अहिलेको संसारमा। अब कुरा नकाट्ने मान्छे कोही पनि छैन, सबैले आफ्नो चलाइरहेको हुन्छन् होइन। त्यो यसमा केही छैन, यो एउटा एप्स हो, आफू सबैसँग नजिकिने एउटा साथी बन्ने, साथीत्वको भावना आदान प्रदान हुन्छ टिकटकबाट चलाउन जाने हो भने।
कुरा गर्ने पाइँदै
अब यसलाई युज कसरी गरिरहेछ मान्छेले भन्ने कुरा मात्रै छ होइन।
केही विकृति पनि छन्।
केही विकृतिहरू पनि छन्, सबै कुरा छन्, यसमा केही छैन। सबैले आफ्नो टिकटकलाई राम्रो बनाउनु होला, सबैसँग नजिक हुनु होला, यही चाहन्छु।
हुन्छ, ठिक छ, यही नै भन्नुहुन्छ। र
सुजितालाई चाहिँ मेरो एउटा क्वेसन छ। नानुले चाहिँ अस्ति पनि भन्नुभएको थियो छत्र दादासँग चाहिँ मेरो गीत गाउने एकदमै ठुलो सपना छ पनि भन्नुभएको थियो, आज गीत गाउनु पनि भएको छ, कस्तो लाग्यो थोरै भनिदिनु न। छत्र दाइ यहीँ हुनुहुन्छ।
मलाई चाहिँ एकदमै रमाइलो लाग्यो होइन। अब गीतमा चाहिँ अब झगडा के के प्रसङ्ग थियो, तर त्यस्तो होइन। आज चाहिँ मलाई आफ्नै दाइ भेटे जस्तो महसुस भयो, एकदमै खुसी लाग्यो।
Thank you.
अब दादासँग फेरि पनि भेट्ने अवसर मिलोस् भन्न चाहन्छु।
छिटै
छत्र दाईको चाहिँ के के कुरा मनपर्छ त? जस्तो तपाईँहरू त आज बेसरी नाच्नु पनि भएको छ होइन, उस्तै उस्तै रेड रेड कलर पनि लगाएर आउनु भएको छ, सल्लाह हो कि अथवा के हो?
हाइट पनि उत्रै छ,
हाइट पनि उत्रै छ।
त्यो होइन, अब दादा बढ्न बिर्सिनु भयो होइन। उहाँको चाहिँ गीत गाउने शैली होइन, अरूलाई अब गीत गाउँदा भन्ने प्रसङ्गहरू सबै कुरा मनपर्छ। उहाँको चाहिँ बानी सबै कुरा मनपर्छ।
सबै मनपर्छ। छत्र सर, अब चाहिँ काजल जोशीसँग विवाह पछाडि चाहिँ एउटा नयाँ सहकार्यमा विवाह पछिको कथा होस् अथवा चाहिँ जेसुकै कथा होस्, छत्र सर र काजल जोशीको एउटा एल्बम आयो हुन्थ्यो, सुन्न पाए हुन्थ्यो भन्ने हजुरका दुवैजनाका शुभचिन्तक हुनुहुन्छ होला नि।
होइन, एकदम त्यो छ, अहिले अब बन्दैछ, म पनि काममा छु होइन। गीत गाउँछौँ हामी, छिट्टै बजारमा आउँछन्, अब बिस्तारै रेकर्डहरू पनि गरिरहेछौँ।
इन्द्रेणीमा 11-12 वर्षसम्म बसेर छत्र सरले चाहिँ काजल जोशीलाई चाहिँ कतिको टाइम दिनु भ्याउनु भएको छ त? नवजोडी हुनुहुन्छ नि त।
अब यस्तो यो टाइम भन्ने कुरा अब समय समयमा टाइम दिइराखेकै छौँ होइन, घरमै छौँ, सबै छौँ, तर काम गर्न पऱ्यो, काम नै ठुलो कुरा हो, मेरो भनाइ त्यो हो होइन। अब यो यत्रो ठाउँमा काम गर्दाखेरि अब कहिले ढिलो गइहाल्ला, कहिले अब 2-4 दिन बाहिरै भइन्छ, त्यसमा केही छैन, सबैले बुझिदिनु होला।
होइन, ठिक छ, ठिक छ। थोरै अब अन्तिम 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 अन्तिममा जाउँ है थोरै। विशेष गरी तपाईँ त एउटा इन्द्रेणीमा धेरै चलेको गायक होइन, इन्द्रेणीबाट चाहिँ विशेष गरी संसारभरि चिनिएको मान्छे। छत्र साईले चाहिँ काजल जोशीलाई विवाह गर्दै गर्दा काजल जोशीका आफन्त जुन तपाईँका ससुराली आफन्तहरूले चाहिँ कस्तो किसिमको प्रतिक्रिया दिनुभयो अनि खुसी चाहिँ कतिको व्यक्त गर्नुभएको थियो?
एकदमै अब सबैले खुसी, अहिलेसम्म खुसी व्यक्तै गर्नुभएको छ होइन। म एक त अलि चञ्चलै केटाकेटी पाराकै छु होइन, मलाई अब त्यति अलि मान्छेले यति अब म आफूलाई त्यस्तो लाग्दैन होइन, सबैले अलि राम्रो भनिदिनुहुन्छ, चल्नु भएको छ तपाईँ भन्नुहुन्छ, तर म केटाकेटीपनकै छु, जोसँग पनि सबैसँग नजिक हुन चाहन्छु म होइन। अब अलि रमाइलो मान्छे, म गीत गाउन पनि नाच्न अलि बढी उटपट्याङ गर्छु, तर मलाई अहिलेसम्म अब भइहाल्छ, अब यति धेरै मान्छेहरूको बिचमा होइन, कसैले त नराम्रो मान्ने स्वाभाविक हुन्छ होइन, काम गर्दै जाँदाखेरि कहिले गल्ती पनि हुन्छन्, र यो विषयमा केही छैन। तर सबै दर्शकहरूले एकदमै माया गर्नुहुन्छ, मान्ने धन्यवाद, खुसी लाग्छ।
सबै खुसी हुनुभयो?
र ससुरालीपट्टि पनि सबैले माया गर्नुहुन्छ मलाई, नराम्रो भन्ने कोही पनि हुनुहुन्न, सबैले एकदमै हाम्रो ज्वाइँ ठिक हुनुहुन्छ भन्नुहुन्छ, त्यति छ एकदमै।
ठिक छ, ल ठिक छ, धेरै धेरै खुसी हुनुहुन्छ होइन? र चाहिँ दर्शक श्रोताहरू सँगसँगै तपाईँको आफन्तजन, तपाईँको चाहिँ ससुराली आफन्तहरू, काजल जोशीका जति पनि पहिला जति पनि आफन्तहरू हुनुहुन्थ्यो उहाँहरू सबैले चाहिँ सानो छत्र अथवा चाहिँ सानी काजल देख्ने दिन चाहिँ कहिले होला अब?
त्यो अब समयको खेल भने जस्तै ईश्वरको वरदान, त्यो बिस्तारै अब पछि, अब त्यो हामीले भन्ने कुरा होइन, आफसे अब एकदम बिस्तारै समय लाग्छ सर, चिन्ता नगर्नुहोस्।
ए तपाईँहरूले नै भन्ने कुरा हो नि त।
एकदम धन्यवाद।
हस् हुन्छ, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र चाहिँ सुजिता खतिवडालाई चाहिँ हाम्रो तर्फबाट पनि धेरैभन्दा धेरै शुभकामना। यस्तै गरी अन्तर्वार्ता लिनका लागि भोलिका दिनमा फेरि हामीहरू चाहिँ स्टेज प्रोग्राम सँगसँगै धेरै विशेष गरी चाहिँ ती स्टुडियोहरूमा गएर अन्तर्वार्ता लिने दिन आओस्, त्यति धेरै व्यस्त हुने दिन आओस् भन्दै हाम्रो तर्फबाट धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरू दुवैजनासँग फेरि पनि जोडिने कोसिस गर्नेछौँ। आज अन्तिममा छौँ, के भन्नुहुन्छ छत्र सर?
हस्, एकदमै धन्यवाद, यो बोल्ने मौका दिनुभयो। सबै यो जुन जुन च्यानलबाट हेरिराख्नु भएको छ यो सबै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, यही भन्न चाहन्छौँ। र कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छन्, मानव भएपछि यो सबै कुरा बिर्सेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र सबैले माया गरिदिनु भएको छ, आशीर्वाद गर्नु दिनुभएको छ, इन्द्रेणीलाई माया गर्नुहुन्छ, हामी सबैलाई माया गर्नुहुन्छ, अझै माया गरिदिनु होला भन्दै र बहिनीलाईको पनि सम्पूर्ण गीत हेरिदिनु होला।
ठिक छ, उहाँलाई पनि केही भन्नुहुन्छ अन्तिममा?
धन्यवाद।
धन्यवाद। म चाहिँ इन्द्रेणीमा गीत गाएको छु आज छत्र दादासँग। अब त्यो बिस्तारै आउँदैछ, सबैजनाले हेरेर मन पराइदिनु होला, अब जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
प्रतीक्षा गर्नु होला। ठिक छ, सुजितासँग फेरि पनि जोडिनेछौँ, अझै धेरै कुराकानी गर्न छ जिन्दगीको बारेमा, ती दुःख सङ्घर्षका धेरै कुराहरू गर्न बाँकी छ।
हस्
आजका लागि चाहिँ छुट्टिन्छौँ है।
हस् हस्, धन्यवाद।